नमस्कार, म संरचना एसडीजी बेरी च्यानललाई माया गरेर सब्स्क्राइब गरिदिनुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद छ र जसले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आज मैले हाम्रो देशको नाम कसरी नेपाल रहन गयो भन्ने विषय लिएर आएकी छु। नेपालको इतिहास बुझ्ने क्रममा यो राष्ट्रको नामकरण कसरी रहन गयो, कहिले बन्यो र किन यस मुलुकलाई नेपाल भन्न थालियो जस्ता थुप्रै प्रश्नहरू उठ्ने गर्दछन्। ती प्रश्नका उत्तरहरूलाई समेटेर आज मैले कार्यक्रम तयार पारेकी छु। इतिहासका स्नातक तथा स्नातकोत्तरको विद्यार्थीलाई सहयोग पुग्ने तथा नेपाल सम्बन्धी जानकारी राख्न चाहने सम्पूर्ण आम नेपालीहरूको चाहनालाई मध्यनजर गरेर यो विशेष कार्यक्रम तयार गरिएको छ। विश्वास छ यो जानकारी यहाँको लागि ज्ञानवर्धक हुनेछ। नेपाल शब्दको उत्पत्तिको बारेमा विभिन्न कथनहरू प्रचलितमा छन्, जसमध्ये यी तीन कथनहरू धेरैले सुन्ने गरेको पाइन्छ। पहिलो कथन अनुसार मञ्जुश्री बोधिसत्व स्वयम्भूको दर्शन गर्न आउने क्रममा यहाँ नागदहको जलाशय देखे र उनले खड्गले डाँडो काटी जलाशयको पानी निकास गरी यहाँ बस्ती बसाउन टेकुदोभानमा तपस्या गरी बस्ने ने नामक ऋषिलाई हराएका थिए। उनै ने नामक ऋषिद्वारा यस उपत्यकाको भूमि पालन पोषण भएकोले यस ठाउँको नाम नेपाल रहन गएको भन्ने कथन रहिआएको छ। दोस्रो कथन अनुसार प्राचीन कालमा उपत्यकामा नेप जातिका ग्वालाहरू बस्दथे। तिनीहरूको बसोबास स्थल नेप प्लस आल भएकोले यो देशको नाउँ नै नेपाल भएको थियो, अर्थात् नेप जातिबाट यस देशको नामकरण भएको थियो भन्ने कथन पनि प्रचलितमा रहेको छ। त्यस्तै तेस्रो कथन अनुसार संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी वा बेसी र आलयको अर्थ घर हुने हुँदा निप प्लस आलय नामक दुई शब्दहरू मिलेर निपालय हुँदै बिस्तारै समयको अन्तरालसँगै अपभ्रंश भई नेपाल शब्द बन्न गएको भन्ने कथन पनि धेरै प्रचलितमा छ। यसरी परापूर्वकालदेखि नै यस क्षेत्रको नाम नेपाल रहेको भन्ने कुरालाई नकार्न सकिन्न, तर यो नामकरण कसरी भयो भन्ने कुरा चाहिँ अझै पनि प्रमाणित हुन सकेको छैन भन्दा कुनै अत्युक्ति नहोला। विक्रम सम्वतको तेस्रो शताब्दीभन्दा पहिलेको नेपाल सम्बन्धी प्रामाणिक इतिहास पाइएको छैन। त्यसैले सो समयभन्दा अघिका कुराहरू जनश्रुति, आख्यान, वेद, पुराण तथा धर्मशास्त्र तथा स्मृतिहरूबाट सङ्कलन गरेर जानिन्छ। सर्वप्रथम नेपाल भन्ने शब्द छैटौँ शताब्दी ईस्वी पूर्वतिर रचना गरिएको अथर्व परिशिष्ट नामक ग्रन्थमा उल्लेख भएको पाइन्छ। यसैगरी चन्द्रगुप्त मौर्यका गुरु तथा मन्त्री कौटिल्यको अर्थशास्त्र नामक कृतिमा पनि नेपालमा बुनेका आठ पाटे राडीको उल्लेख गरिएको छ। ईस्वी सम्वतको चौथो शताब्दीतिर समुद्रगुप्तको प्रयाग प्रशस्तिमा पनि नेपाल शब्दको उल्लेख भएको छ। यसमा नेपाललाई पूर्वमा कामरूप अथवा आसाम र पश्चिममा कर्तिपुर अर्थात् कुमाउँको बीचमा रहेको सलामी तिर्ने देशको रूपमा उल्लेख गरिएको छ। त्यस्तै महाभारतका कुनै संस्करणमा र केही बुद्धमार्गी र जैन लिखतमा नेपाल शब्दको उल्लेख भएको पाइए तापनि यसको उत्पत्ति कहिले भएको भन्ने विषयमा भने उल्लेख भएको छैन। ईस्वी सन् 630 मा प्रसिद्ध चिनिया यात्री हुएनसाङले आफ्नो भ्रमण वृत्तान्तमा लेख्दा नेपाललाई निपोलो भनी लेखेका छन्। नेपालमा अन्न र फलफुल प्रशस्त हुन्छन्। यहाँका मानिसहरू रिसाहा र बेइमान हुनुको साथै कलाकार र विद्रोही पनि हुन्छन्। नेपालका राजाहरू क्षेत्रीय हुन्छन् र यिनीहरूलाई लिच्छवी भन्दछन् भन्ने कुरा उल्लेख गरेका छन्। यसबाट पनि पुष्टि हुन्छ कि नेपाल भन्ने शब्द लिच्छवी कालभन्दा धेरै पहिलेदेखि नै प्रचलनमा आएको थियो। तर यो शब्दको उत्पत्तिको सन्दर्भमा भने विभिन्न अर्थ लगाइएको पाइन्छ। विभिन्न ऐतिहासिक मौलिक स्रोतहरूको अभावमा यसबारे एकरूपता आउन नसकेकोले केही फरक ढङ्गले पनि यसको अध्ययन गर्ने गरेको पाइन्छ। नेपालमा विभिन्न जातिगत, भाषागत, वंशावली एवं बेला बखतका खोजहरूद्वारा प्रकाशमा ल्याइएका कुराहरूलाई समेटेर नेपाल शब्दको उत्पत्ति र त्यसको नामकरणको बारेमा भिन्न मतहरू पनि उल्लेख हुँदै आएका छन्।
यसै सन्दर्भमा नेपालको उत्तरी भूभागमा बसोबास गर्ने लेप्चा भाषाका अनुसार नेको अर्थ पवित्र र पालको अर्थ गुफा भएकोले यस स्थानको नामकरण नेपाल रहन गएको भनिन्छ। फ्रान्सेली लेखक सिल्भा लेभीले आफ्नो पुस्तक ली नेपालमा उल्लेख गरे अनुसार यो क्षेत्र ऋषि महर्षिको लागि पवित्र तपोभूमि एवं धार्मिक स्थलहरू भएका कारणले यस देशको नाम नेपाल रहन गएको हो भनिन्छ। त्यस्तै डाक्टर टामस योङ र सर्जक ग्रियर्सनले नेवार र नेपालमा केही समानता देख्दै नरुवा शब्दबाट नेवार बनेको र नेवारबाट नै नेपाल बनेको तर्क प्रस्तुत गरेका छन्। यस्तै तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर हुने भएकोले लिच्छवी कालभन्दा अघिको समयमा उनको लागि प्रसिद्ध भएकोले नै यस क्षेत्रको नाम नेपाल रहन गएको हो भनिन्छ। अर्को भनाइ अनुसार नेवार भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हो। त्यसैले यो चार भन्ज्याङभित्र अवस्थित यस देशको नाम नेपा रहन गयो। कालान्तरमा ल प्रत्यय जोडेर नेपाल हुन पुगेको भन्ने गरिन्छ। त्यस्तै लिम्बू भाषामा नेपालको अर्थ समथर भूभाग भएको र उपत्यकाभित्रको क्षेत्र समथर मैदान भएकोले यो क्षेत्रको नामकरण नेपाल भएको भन्ने तर्क पनि प्रस्तुत गरिन्छ। तिब्बतीय ब्राह्मण भाषामा नेको अर्थ गाई वस्तु र पाको अर्थ मानिसहरू हुन्छ। यो उपत्यका क्षेत्र वस्तुचरणको लागि उपयुक्त ठाउँ भएकोले यहाँका मानिसहरूले सोही पेसालाई प्रमुख रूपमा अपनाएकोले यस क्षेत्रको नाम नै नेपाल रहन गएको भन्ने भनाइ रहिआएको छ। यस प्रकार विभिन्न कथनहरूको सङ्कलन गरिए तापनि भरपर्दो स्रोतको अभावमा नेपाल शब्दको नामकरण यसरी नै भयो भनेर ठोकुवा गरेर भन्न सकिने अवस्था पनि बनिसकेको छैन। यति हुँदाहुँदै पनि केही सान्दर्भिक तथ्य भने नेपमा आलय प्रत्यय जोडेर नेपालय बनेको र समयान्तरमा यो शब्दबाट नै नेपाल शब्दको विकास भएको कुरालाई मान्न सकिन्छ। इतिहासकार ज्ञानमणि नेपालका अनुसार पनि काठमाडौँ उपत्यकाका पहिलो बासिन्दा नेप जाति नै भएको तथ्य स्वीकार गर्दछन्। उनीद्वारा लिखित पुस्तक नेपाल निरुक्तमा आदिमकालमा नेप भन्ने कुनै ग्वाला उपत्यकामा बस्दथ्यो भन्ने उल्लेख गरिएको छ। सोही पुस्तकका अनुसार दैलेख जिल्लाको दुर्लुमा नेपाकाल्ला गाउँलाई नेपा मात्र भनिन्छ र यहाँका बासिन्दालाई नेपाल भनिन्छ भन्ने उल्लेख गरिएको छ। सन् 1300 ताका तयार पारिएको गोपाल राजवंशावली र सोही समयका अन्य वंशावलीमा नेपालको व्याख्या पाइँदैन, तर पछिका स्थानीय वंशावलीमा भने नेपालको नामको व्याख्या गरिएको छ। गोपाल राजवंशावली अनुसार बागमती नदीको किनारमा गोठालाहरूको बसोबास भएको र उनीहरूका मुखियाको नाम नेप थियो भन्ने छ। त्यस्तै नदी किनारमा श्री पशुपति भट्टारकको स्थापना नेप नाम गरेका व्यक्ति वा नेप जातिबाट नै गरिएको थियो भन्ने पनि गरिन्छ। सो नेप जाति अथवा व्यक्तिको नामबाट नै नेपाल शब्दको उत्पत्ति भएको विश्वास गरिन्छ। अत नेपाल शब्दको उत्पत्ति धेरै वर्ष अगावै भएको र नेपालको नामकरण व्यक्ति वा थरको शब्दको संयोगबाट नै भएको स्पष्ट हुन्छ। तर कतिपय इतिहासकारहरूले भने नेपाल भन्ने शब्द नेवारको संस्कृतीकरणद्वारा गरिएको हो भन्ने कुरामा सहमत राख्दछन्। यी विभिन्न तर्कहरूको पुष्टिको लागि अझै धेरै अनुसन्धानको खाँचो रहेको छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोस्। यस्तै यस्तै नयाँ नौलो जानकारी लिएर फेरि पनि आइरहने नै छु। जाँदा जाँदा यस च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिनहरू शुभ रहोस्। धन्यवाद।